ए देश सुधार्ने शिक्षकको चाहना, शिक्षकको चाहना, सरकार गर्छ अनेकौं बहाना, छिनको छिनैमा।
ए हामी रोडमा आछौँ ज्यान फालेर, आछौँ ज्यान फालेर, सरकार बस्छ कानमा तेल हालेर, छिनको छिनैमा।
ए सुख दुःख हामी नै साथी हो, हामी नै साथी हो, नेता भन्दा शिक्षक नै माथि हो, छिनको छिनैमा।
ए बल्ल पछि हो नि मान बढाएको, हो नि मान बढाएको, नेतालाई नि शिक्षकलाई पढाएको, छिनको छिनैमा।
शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावक सबै अट्ने खालको ऐन ल्याऊ भन्नका लागि आज हामी दबाबमूलक सिर्जना गर्नको लागि यो इन्द्रेणी परिवारमा पनि अहिले उपस्थित भएका छौँ र सडकमा पनि लाखौँ सङ्ख्यामा शिक्षकहरू त्यहाँ उपस्थित भएका छौँ।
हामीले अक्षरै चिनायौँ, बाटो देखायौँ, तर आज हामीलाई हेप्ने कानुन लेखायौ। तिमलाई माननीय कसले बनायो? तिमलाई मन्त्रीज्यू कसले बनायो? म्याडमले, मिसले हो, मैले हो, हामी शिक्षकैले हो।
शिक्षा ऐन चाहिएछ देशैमा, चाहिएछ देशैमा, सरकार सधैँ जोगीकै भेषैमा, छिनको छिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, चाहिएछ देशैमा, चाहिएछ देशैमा, सरकार सधैँ जोगीकै भेषमा, छिनको छिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए गाछौँ गीत इन्द्रेणी I I, इन्द्रेणी I I, शिक्षकको नमन छ सबैलाई, छिनको छिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, इन्द्रेणी I I, इन्द्रेणी I I, शिक्षकको नमन छ सबैलाई, छिनको छिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए शिक्षक हामी पर्यौ नि जेलैमा, पर्यौ नि जेलैमा, सरकार सधैँ कुर्चीकै खेलैमा, छिनको छिनैमा। भेट भो शिक्षकको चाहना, शिक्षकको चाहना, सरकार गर्छ अनेकौं बहाना, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। शिक्षकको चाहना, शिक्षकको चाहना, सरकार गर्छ अनेकौं बहाना, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए हामी रोडमा आछौँ ज्यान फालेर, आछौँ ज्यान फालेर, सरकार बस्छ कानमा तेल हालेर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा आछौँ ज्यान फालेर, आछौँ ज्यान फालेर, सरकार बस्छ कानमा तेल हालेर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए चौरासीमा नेतालाई देखाउने, नेतालाई देखाउने, हाम्रो ऐन हामीले हो लेखाउने, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। नेतालाई देखाउने, नेतालाई देखाउने, हाम्रो ऐन हामीले हो लेखाउने, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए अब हामी मान्दैनौ डर, मान्दैनौ डर, प्रलोभनमा नेतृत्व नपर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा मान्दैनौ डर, मान्दैनौ डर, प्रलोभनमा नेतृत्व नपर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउन पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए सुख दुःख हामी नै साथी हो, हामी नै साथी हो, नेता भन्दा शिक्षक नै माथि हो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। दुःखको साथी हो, दुःखको साथी हो, नेता भन्दा शिक्षक नै माथि हो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए बल्ल पछि हो नि मान बढाएको, हो नि
महिना ऐन जारी गर्ने हो, ऐन जारी गर्ने हो, मर्नै परे सडकमै मर्ने हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा ऐन जारी गर्ने हो, ऐन जारी गर्ने हो, मर्नै परे सडकमै मर्ने हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
ए हाम्रो एउटै संस्कृति भाषा भेष, संस्कृति भाषा भेष, शिक्षक सम्मान नगर्ने कस्तो देश। चिनको चिनाइमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा संस्कृति भाषा भेष, संस्कृति भाषा भेष, शिक्षक सम्मान नगर्ने कस्तो देश। चिनको चिनाइमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे देश विकास शिक्षकको हातमा छ, शिक्षकको हातमा छ, सारा बासी शिक्षककै साथमा छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा शिक्षकको हातमा छ, शिक्षकको हातमा छ, सारा बासी शिक्षककै साथमा छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
ए अब तत्काल ऐन जारी गर, ऐन जारी गर, सधैँ हामीलाई कनिका नछर। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा ऐन जारी गर, ऐन जारी गर, सधैँ हामीलाई कनिका नछर। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
ए नयाँ ऐन नयाँ छ सोच, नयाँ छ सोच, धेरै भयो शिक्षकलाई नघोच। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा नयाँ छ सोच, नयाँ छ सोच, भयो धेरै शिक्षकलाई नघोच। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे भैरो सरकार कता छ कता, कता छ कता, शिक्षा होइन भइरहेछ बेपत्ता, छिनको छिनैमा भेट भो माया के गरी बोलाउमा पहिलो दिनैमा। कता छ कता, कता छ कता, शिक्षा होइन भइरहेछ बेपत्ता, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए ऐन त हामी जसरी लेखाउला, जसरी लेखाउला, चौरासीमा नतिजा देखाउला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। जसरी लेखाउला, जसरी लेखाउला, चौरासीमा नतिजा देखाउला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे सरकार त बसेछ हेरेर, बसेछ हेरेर, ऐन ल्याउँछौ नेतालाई घेरेर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। बसेछ हेरेर, बसेछ हेरेर, ऐन ल्याउँछौ नेतालाई घेरेर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए अझै पनि ला छैन हामीलाई भर, ला छैन हामीलाई भर, शिक्षक नै हो यो देशको धरोहर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। ला छैन हामीलाई भर, ला छैन हामीलाई भर, शिक्षक नै हो यो देशको धरोहर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे यस्तो चालले कसरी चल्ने, कसरी चल्ने, शिक्षकले नै देशलाई हो बदल्ने, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। कसरी चल्ने, कसरी चल्ने, शिक्षकले नै देशलाई हो बदल्ने, छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट सरकार हुन्न यस्तो यो पाराले, यस्तो यो पाराले, विरोध गरे दुनियाँ साराले, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। यस्तो यो पाराले, यस्तो यो पाराले, विरोध गरे दुनियाँ साराले, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए देशका जनता शिक्षककै हातमा छन्, शिक्षककै हातमा छन्, अभिभावक विद्यार्थी साथमा छन्। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। शिक्षककै हातमा छन्, शिक्षककै हातमा छन्, अभिभावक विद्यार्थी साथमा छन्। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँछन् पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए कि जितिन्छ कि हामी बितिन्छ, कि हामी बितिन्छ, यस्तो चालले जनम त्रितिन्छ। चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। कि हामी बितिन्छ, कि हामी बितिन्छ, यस्तो चालले जनम त्रितिन्छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए हाम्रो आवाज कानसम्म परोस् है, कानसम्म परोस् है, यो सरकारले सम्बोधन गरोस् है। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। कानसम्म परोस् है, कानसम्म परोस् है, यो सरकारले सम्बोधन गरोस् है। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए शिक्षक हामी खाँदैनौ कहिले हार, खाँदैनौ कहिले हार, हाम्रो माग सम्बोधन गर सरकार। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। खाँदैनौ कहिले हार, खाँदैनौ कहिले हार, हाम्रो मागलाई सम्बोधन गर सरकार। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
जोरदार ताली दिउँ। शिक्षकहरू पढाउनमा मात्र होइन, अतिरिक्त क्रियाकलापमा पनि निकै सक्रिय छन् भन्ने यो उदाहरण हो। हुन त शिक्षकमा अतिरिक्त क्रियाकलाप नभए बहुमुखी प्रतिभा विद्यार्थीहरूमा कसरी हुन सक्छ, त्यसकारण पनि शिक्षकहरूलाई जोरदार ताली। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। रमेश बाबु सर, तपाईँ त आएर गीत गाउनुहुन्थ्यो, पहिला पनि कडै भन्ने लाग्थ्यो, तर यता बहिनी गीता पौडेल ओझा, तपाईँले त बोक्नु हुँदो रहेछ दोहोरीको बोझा। यति कडा कडा गीत गाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँहरू सबै टिमलाई हार्दिक सम्मान छ। काठमाडौँमा सिङ्गो देशभरिका शिक्षक झोला बोकेर यी यसरी आउनु भएको छ सडकमा। शिक्षकका माग पटक पटक समाधान भएनन्। 28 सालको शिक्षा ऐनलाई परिमार्जित गर्दै अहिलेको संविधान अनुसारको शिक्षा ऐन जारी होस् भन्ने मागका खातिर आउनुभएको छ। सम्पूर्ण शिक्षक महासंघ आबद्ध भएका र अरू आफ्ना पेसासँग सम्बद्ध शिक्षकहरूलाई हार्दिक हार्दिक सम्मान छ। जगदम्बा गुरु, बोस्टन लोक सुशीली समूह, मेनकेसी, मोहन खतिवडा, सान फ्रान्सिस्को मोमयान करी लगायत कन्चौचौ हामी सबैलाई धेरै धन्यवाद दिन्छौँ। आज साँच्चै यति रमाइलोसँग शिक्षकहरू नाच्नुभयो र मलाई लाग्छ हामी देशैभरि घुम्दा हरेक विद्यालयबाट कार्यक्रम दिन्छौँ। शिक्षा र विद्यार्थी अभिभावक राखेर त्रिपक्षीयलाई मिलाउँदै कसरी शिक्षालाई व्यवस्थित गरेर विद्यार्थीहरू उत्कृष्ट गर्न सकिन्छ त्यो कुरा लिन्छौँ। आज भने रमेश बाबु सर, तपाईँ कति कडा हो भनेर गीत गाउने, यहाँलाई स्वागत छ इन्द्रेणीमा।
धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय अग्रज कृष्ण दाजी। देशको कला संस्कृति जोगाउनका लागि यहाँको भूमिका पक्कै पनि अतुलनीय छ र तपाईँ सधैँभरि जुगौँ जुग अमर रहनुहुन्छ। ताली बजाउनु त उहाँलाई एकपटक उहाँको सम्मानका लागि। र शिक्षकलाई यो अवसर जुटाइदिनु भयो। हामीले मुखले मात्रै तपाईँलाई धन्यवाद दिन चाहँदैनौँ, तन मनले तपाईँलाई अन्तर्हृदयबाटै फेरि पनि सम्मान र धन्यवाद दिन चाहन्छौँ। र यो सरकार हामी सभ्य तरिकाले आन्दोलनमा छौँ। हाम्रो केही होइन, नेपाल सरकारले नेपालको संविधान 2072 को धारा 47 मा यो संविधान यो लागू भएको 3 वर्षभित्र मौलिक हकको कार्यान्वयनका लागि कानुन निर्माण गर्नेछ भनेको 72मा बनेको संविधानले शिक्षा ऐन 75मा बन्नुपर्ने, तर 82 आउँदा पनि शिक्षा ऐन नआएको कारणले तपाईँले लेखेको संविधान फेल गर्दै हुनुहुन्छ है नेताज्यू भनेर खबरदारी गर्नका लागि हामी आन्दोलनमा आएको, यो संविधानको रक्षा गर्न आएको। उहाँहरूले लेखेको संविधान उहाँहरूले कार्यान्वयन गर्नु भएन। कतिपयलाई के लाग्न सक्छ भने यो शिक्षा ऐनका लागि लडाइँ शिक्षकहरूको मात्र हो भन्ने किसिमको भ्रम छ भने म यहीँ चेर्न चाहन्छु। कति युवा पुस्ताहरू विदेश पलायन भएका छन्, त्यसलाई रोक्नका लागि हामीले समय सापेक्ष ऐन निर्माण गर्नु छ। नेपाल कृषि प्रधान देश हो, यहाँ शिक्षा ऐन 2028 बमोजिम कति कृषि विद्यालय छन् त्यो पनि गणना गरौँ, किनकि समय सापेक्ष हामीले ऐन बनाउन सकेनौँ। 28 सालमा सिलाएर लगाएको भोटो 10-12 ठाउँमा टालेर लगाइसकियो। भोटो पुरानो ला भन्छ सरकार, तर गुणस्तर नयाँ दे भन्छ, कसरी सकिन्छ? त्यस कारणले समय सापेक्ष शिक्षा दिनका लागि हामीलाई नयाँ भोटो चाहियो भन्ने उद्देश्यले हामी देशभरका शिक्षकहरू माइतीघर मण्डलमा आएका हौँ। हाम्रो आन्दोलन रचनात्मक छ। कृष्ण दाजी जस्ता सर्जकहरूले हाम्रो आन्दोलनलाई सहयोग पुर्याउनु भएको छ, यसका लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले यो आन्दोलनमा 20 गतेदेखि 25, आज 25 गते होइन, 25 गतेसम्म लगातार शिक्षक साथीहरूलाई पानी पनि खुवाएको छु र आज शिक्षक महासङ्घलाई 1 लाख रुपियाँ मैले सहयोग पनि गरेको छु। साथीहरू अवगतै हुनुहुन्छ। र मैले आज हाम्रो टेक्निसियन र प्राविधिक साथीहरूलाई खाजा खर्च स्वरूप 10,000 रुपियाँ दिन्छु र भोलि बिहानै उहाँलाई मैले 1 लाख रुपियाँको चेक हस्तान्तरण गर्ने फेरि पनि प्रतिबद्धता व्यक्त गर्दछु।
यहाँलाई हार्दिक स्वागत छ। कति मिठो गीत गाउने,
हामीलाई यहाँ आएर गीत गाउने अवसर दिनुभएकोमा सम्पूर्ण इन्द्रेणी टिमलाई म धन्यवाद दिन चाहन्छु। हामी यो विगत 20 गतेबाट सरकारसँगको एउटा शिक्षा ऐन जारी गर्ने क्रमको लडाइँमा हामी रोडमा भोक तिर्खा नभनिकन लागिरहेका छौँ। हाम्रा घरमा बालबच्चा, हामी घर केही नभनिकन हामी शिक्षा ऐन जसरी पनि ल्याउनुपर्छ, सम्पूर्ण हाम्रो सरकारी विद्यालयमा गुणस्तर विकास गर्नुपर्छ भन्ने पक्षमा हामी कि जितिन्छ कि बितिन्छ भन्ने मूल मन्त्रलाई अघि सारेर हामी सम्पूर्ण देशव्यापी शिक्षकहरू आन्दोलनमा होमिएका छौँ। यसपालि हामी आन्दोलन पार नलाइकन जाँदैनौँ। शिक्षा ऐन जसरी पनि जारी गर्नै पर्छ। यही सवालमा हामीले केही टुक्का गीतहरू गायौँ, यसमा केही भुल त्रुटि भए क्षमा पनि चाहन्छौँ। सम्पूर्ण सर म्यामहरूलाई साथ दिनुभयो, यसको लागि पनि धन्यवाद।
तपाईँले पहिला पनि गीत गाउनुहुन्थ्यो,
मैले गाउँघरतिर यसो केही कार्यक्रममा स्कुलतिर गाउँछु सर।
ए
पूजाको बेलामा रमेश सरसँग पनि एकचोटि हाम्रो दोहोरी चलेकै थियो।
कसले जित्यो भन्नुहोस् त।
खै जित्न त कसले जित्यो, मूल्याङ्कन टिम भएन त्यहाँ।
हो ल, एकदम दर्शकवृन्द, आज कसले जित्यो तपाईँले मूल्याङ्कन गर्नुहोला। अझ अर्कोचोटि फेरि आउनुहुनेछ उहाँहरू। यहाँलाई स्वागत छ बासु सर।
धेरै धन्यवाद कृष्ण दाई लगायत इन्द्रेणी परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, अग्रज शिक्षक गुरुहरू, म्याडमहरू, सरहरू सब सम्पूर्णलाई म हार्दिक नमस्कार भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु। मैले पोहोर सालदेखि हामी जो आन्दोलित भइरहेको थियौँ, पालिका स्तरबाट आन्दोलन सुरु गर्ने बेला मैले एउटा गीत कम्पोज गरेको थिएँ, रचना गरेको थिएँ। हाम्रो सङ्घर्ष, हाम्रो पीडाहरू, हाम्रो मागहरू र नेपालमा शिक्षण पेसा र शिक्षकले भोग्नु परेका समस्याहरू लगायतलाई मैले एउटा गीत मार्फत प्रस्तुत गर्ने प्रयास गरेको थिएँ र त्यो गीत अहिलेभन्दा 7-8 महिना अगाडि मैले रेकर्ड गरेर काठमाडौँ आएर फेरि फर्केर उतै गएर भिडियो पनि उतै सुटिङ गरेको थियौँ र अहिले परिवेश पनि मिलेको, प्रसङ्ग पनि मिलेको बेलामा मैले रिलिज गर्न पाएँ र सम्पूर्ण मलाई लाग्छ नेपालभरिका शिक्षक साथीहरूले सायद यो गीत सुन्नुभएको होला। सबैले यति धेरै टिकटक बनाइदिनु भएको छ, यति धेरै बजाइदिनु भएको छ। त्यहाँ आन्दोलनमा जाँदा पनि सबैले मसँग फोटो खिच्नु हो, मलाई त सेलिब्रेटी नै बनाइदिनु लाग्नुभयो कि जस्तो लाग्यो। होइन, फेरि म शिक्षकै हो, मैले आफू पनि त्यो पीडा व्यक्त गरेको गीत थियो। हामीले अक्षरै चिनायौँ, बाटो देखायौँ, तर आज हामीलाई हेप्ने कानुन लेखायौ। तिमीलाई माननीय कसले बनायो, तिमीलाई मन्त्रीज्यू कसले बनायो? मेडमले मिसले हो, मैले हो, हामी शिक्षकैले हो। सरले हो, मिसले हो, मैले हो, हामी शिक्षकैले हो, हामी शिक्षकैले हो। हो कि होइन रे? हो। अरू देशमा शिक्षकलाई पहिलो स्थान, हो कि होइन? अरू देशमा शिक्षकलाई पहिलो स्थान, नेपालमा शिक्षकलाई छैन सम्मान। तिमीलाई मेयर साहब कसले बनायो, तिमीलाई प्रधानजी कसले बनायो? मेडमले मिसले हो, मैले हो, हामी शिक्षकैले हो। सरले हो, मेडमले, मैले हो, हामी शिक्षकैले हो, हामी शिक्षकैले हो। न्याय खोज्दा पनि छ यहाँ मर्नु परेको, न्याय खोज्दा पनि छ यहाँ मर्नु परेको, त्यसै होइन आन्दोलन गर्नु परेको। तिमीलाई न्यायाधीश कसले बनायो, तिमीलाई कानुनविद कसले बनायो? मेडमले मिसले हो, मैले हो, हामी शिक्षकैले हो। सरले हो, मिसले हो, मैले हो, हामी शिक्षकैले हो, हामी शिक्षकैले हो। हामीलाई न्याय दिन सक्ने यहाँ विधेयक चाहिन्छ। के चाहिन्छ रे? विधेयक चाहिन्छ। हामीलाई न्याय दिन सक्ने यहाँ विधेयक चाहिन्छ। शिक्षकलाई हेप्न अब कहाँ पाइन्छ, हो कि होइन? हामीलाई न्याय दिन सक्ने यहाँ विधेयक चाहिन्छ। शिक्षकलाई हेप्न अब कहाँ पाइन्छ? तिमीलाई नेताज्यू कसले बनायो, तिमीलाई कुर्सीमा कसले पुर्यायो? सरले हो, मिसले हो, मैले हो, हामी शिक्षकैले हो। मेडमले मिसले हो, मैले हो, हामी शिक्षकैले हो, हामी शिक्षकैले हो, हामी शिक्षकैले हो। यहाँ नहेपौँ शिक्षकलाई कसैले, माया गरौँ सबैले, सम्मान गरौँ सबैले, यहाँ नहेपौँ शिक्षकलाई कसैले। माया गरौँ सबैले, सम्मान गरौँ सबैले, माया गरौँ सबैले, सम्मान गरौँ सबैले। Thank you, thank you so much. सबैजनालाई नमस्कार, धन्यवाद।
जोरदार ताली बासु अधिकारीलाई। सबै सबै बनाउने शिक्षकले हो, त्यसकारण शिक्षकको सम्मान गरौँ भनेर उहाँले आफ्नो गीतै मार्फत राय प्रस्तुत गर्नुभएको छ। दर्शकवृन्द, आजको बसाइमा तपाईँ इन्द्रेणीमा हुनुहुन्छ। हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युबबाट यो कार्यक्रममा आउने गर्छ। आजको कार्यक्रममा यहाँहरूलाई हार्दिक सम्मान छ। सरकारलाई हाम्रो निवेदन छ, शिक्षकहरूका माग हुबहु सबै नहुन सक्लान् देशको अवस्था अनुसार, तर सक्ने जति मागहरू पुरा गरेर एकातिर विद्यालयमा विद्यार्थी पनि सबै विदेश जाने, क्याम्पस खाली, विद्यालय खाली हुने, अर्कोतिर सबै शिक्षकै आन्दोलन गरेर शिक्षक एक ठाउँमा खेडिनु पर्ने, अन्त स्कुल खाली हुनुपर्ने, यो झन् कस्ता खालका विद्यार्थीहरूलाई राख्ने भनेर तछाड मछाड विद्यार्थी भर्नाको बेला हो अब बिस्तारै। त्यसकारण छिटै यो समाधान होस् इन्द्रेणीको माग छ। म यति पनि भन्छु, नेपालका इन्द्रेणीको ठम्म्या यो र जनताको आवाज पनि हो। हरेक सरकारी कर्मचारी, हरेक शिक्षकका छोराछोरी सरकारी स्कुलमा पढायो भने सरकारी स्कुलको स्तर बढ्छ र शिक्षकहरूलाई पनि गर्व हुन्छ। आफ्ना छोराछोरी र आफूले प्राइभेट स्कुल खोल्ने र त्यता पठाउने, अरूलाई आओ भनेर त्यो मान्ने अहिले मान्छेले देखाएनन्। त्यसकारण पनि यस्तो खालको यो भनाइ तपाईँहरूलाई नराम्रो नलाग्ला भनेर मैले जनताले भनिदिनु भनिदिनु भनेको कुरा भनिदिए हो। आज यहाँ शिक्षक सङ्घको उपाध्यक्ष हुनुहुन्छ। आजको कार्यक्रममा मेरो भनाइ र यहाँहरूको भनाइबाट के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद कृष्ण कँडेलज्यूलाई, जुन यो इन्द्रेणी परिवारबाट संस्कृतिलाई जोगाउँदै सामाजिक काममा लाग्नु भएको छ। यहाँको उन्नति प्रगतिको धेरै धेरै कामना गर्न चाहन्छु। यसै गरी हामीलाई यो अवसर जुटाइदिनु भएकोमा अझ फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज हामीहरू शिक्षक आन्दोलनमा रहरले आएका होइनौँ, हाम्रो बाध्यताले यो सडक आन्दोलनमा आएका हौँ। र राज्यले हामीले आन्दोलन गर्दै गर्दा 75 साल, 78 साल, 80 सालमा 3 पटकसम्म हामीले आन्दोलन गऱ्यौँ र तिनै पटकसम्म राज्यले हाम्रा आन्दोलनका मागहरूलाई सम्बोधन मात्रै गर्यो, सम्झौता मात्रै गर्यो, तर कार्यान्वयन गरेन। त्यही कार्यान्वयन गर सरकार, त्यही अनुसारको शिक्षा ऐन ल्याऊ, शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावक सबै अट्ने खालको ऐन ल्याऊ भन्नका लागि आज हामी दबावमूलक सिर्जना गर्नको लागि यो इन्द्रेणी परिवारमा पनि अहिले उपस्थित भएका छौँ र सडकमा पनि लाखौँ सङ्ख्यामा शिक्षकहरू त्यहाँ उपस्थित भएका छौँ र हामीलाई राज्यलाई खबरदारी गरेका छौँ। राज्य तिमी निधाएर बसेका छौ, तिमीलाई जगाउनको लागि आज हामी यो सडकमा उपस्थित भएका छौँ भनेर भनेका छौँ। हजुरले भन्नुभयो, कृष्णजीले भन्नुभयो, आज गाउँमा हेर्दै गर्दाखेरि कुनै विद्यालयमा शिक्षक धेरै छ, विद्यार्थी थोरै छ, कुनै विद्यालयमा विद्यार्थी थोरै छ, शिक्षक धेरै छ, अथवा विद्यार्थी धेरै छ, शिक्षक थोरै छ, त्यस्तो कन्डिसन छ। त्यो हुनुको मुख्य कारण के हो भने एउटा कुरा बसाइसराईको अवस्थाले गर्दा हो, अर्को कुरा जनसङ्ख्या अहिले कम हुँदै गएको छ त्यो कुराले हो, अर्को कुरा यो भूगोलको आधारले पनि जब बसाइसराई भयो त्यो आधारले पनि विद्यार्थी सङ्ख्याहरू कमी भएको हुन्छ र ती विद्यालयलाई विद्यालय मर्ज गरेर आवासीय विद्यालयहरू सरकारले गर्नुपर्छ। आवासीय विद्यालय गरिसकेपछि भूगोलको हिसाबले पनि पारी जान नसक्ने बच्चा विद्यालय मर्ज गरिसकेपछि त्यही विद्यालयमा बसेर पढ्न पाउँछ र उसले पढ्नबाट वञ्चित हुँदैन। मैले एउटा कुरा त्यो भन्न चाहेँ। अर्को कुरा, राज्यले शिक्षकलाई यति अपमानित तरिकाले हेरिरहेको छ। मैले सरकारलाई यही मिडिया मार्फत पनि भन्न चाहन्छु, आज एउटा खरदारमा नियुक्ति भएर सचिवसम्म भएर निस्केको अवस्था छ भने शिक्षक प्रावि तृतीय क्लासमा नियुक्ति लिएर पढाउँदै गर्दाखेरि 20औं वर्ष पढाउँदाखेरि ऊ प्रावि तृतीयको तृतीय नै भएर निस्केको छ। त्यसैले यसको लागि आवधिक बढुवा 10-10 वर्षमा हुनुपर्छ भनेर हामीहरूले त्यो आवाज पनि उठाएका छौँ। र संविधानमा यो संसारमै कहीँ नभएको, कुनै पनि देशमा नभएको हाम्रो नेपालमा संविधानमा अनुसूची 8मा स्थानीय तहलाई माध्यमिक तहको शिक्षा स्थानीय तहलाई दिएर राज्य उम्किन खोजेको छ। त्यसरी राज्य उम्किन पाइँदैन। संविधानको धारा अनुसूची 9लाई साझा अनुसूचीमा लगेर सरकारले त्यसरी बनाउनु पर्छ, होइन भने शिक्षकलाई त्यो अन्याय गर्न पाइँदैन।
र राज्यले त्यो कुरा बुझोस् भनेर मैले यो मिडिया मार्फत भन्न चाहन्छु। अर्को कुरा, राज्यले जब यो 72 सालपछि संविधान आयो, संविधान आइसकेपछि संविधान बनिसकेपछि त 3 वर्षभित्रमा ऐन कानुन बनाउनु पर्छ नि। यदि ऐन कानुन बनाउन नसक्ने भए संविधान किन बनाएको? मैले यहीँबाट राज्यका सरकारका प्रमुख र हाम्रो यो देशका सांसदहरूलाई प्रश्न गर्न चाहन्छु र तपाईँहरूले संविधान बनिसकेपछि ऐन कानुन बनाउन सक्नु हुने थिएन भने तपाईँहरू त्यो स्थानमा किन पुग्नु भएको? आज शिक्षकले पढाउन सकेन भनेर तपाईँहरूले हामीलाई क्वेसन गर्नुभएको छ, तर तपाईँहरूले ऐन कानुन बनाउनु पर्छ कि पर्दैन? यदि 72 सालमा बनेको ऐनले अहिलेसम्म ऐन कानुन बनाउन सक्नु भएन भने तपाईँहरू, हामी शिक्षक कलम चलाउने शिक्षकको, विद्यार्थीका कपी चेक गर्ने शिक्षकको हातबाट तपाईँहरूले 1% मात्रै पाउनु भएको छ। शिक्षकलाई तपाईँहरूले आफूले राज्यले कार्य सम्पादनमा 28% ल्याउने, शिक्षकले 48% ल्याउने भनेर जसरी विभेद तरिकाले जुन शिक्षक लक्षित अभिव्यक्ति व्यक्त गर्नुभएको छ नि सरकार प्रमुखज्यूले, मैले यही मिडिया मार्फत तपाईँहरूले यो अभिव्यक्ति फिर्ता लिन भनेर यहाँबाट आग्रह गर्न चाहन्छु। किन भन्दा हामीले त 48% लिएर आएका छौँ, तर हामी कोसिस गर्छौँ, हामी 48%मा हामी सन्तुष्ट छैनौँ। सरकार, तपाईँहरू 0% ल्याउँदै गर्दाखेरि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुँदैन? तपाईँलाई मैले यहीँबाट प्रश्न गर्न चाहेँ। र हामी शिक्षकहरू आन्दोलन मात्रै आएका छैनौँ, हामीहरू पालो गरेर हिजोसम्म आएका थियौँ। हाम्रो कक्षा कोठामा गुणस्तरीय शिक्षा दिँदै मात्र हामीहरू यो सडक आन्दोलनमा आएका हौँ र सामुदायिक विद्यालय अब कति राम्रा हुन्छन् भनेर हामीहरूले देखाउन चाहेका छौँ। म पनि एउटा सामुदायिक विद्यालयको शिक्षक हो। मेरो घर गुल्मी रेसुङ्गा माविमा म पढाउँछु। रेसुङ्गा माविको सामुदायिक विद्यालय राष्ट्रिय स्तरमा दोस्रो स्थान परेको मेरो विद्यालय हो। त्यसैले सामुदायिक विद्यालय सबै नराम्रा छन् भनेर राज्यले ब्लेम गर्न मिल्दैन। हो, कुनै कुनै विद्यालयहरू अलिक कमजोर छन्, त्यसलाई पनि अब हामी आम शिक्षकहरूले हामीहरूले मिहिनेत गरेर त्यसलाई राम्रो बनाउन प्रयत्न गर्नेछौँ। र अन्त्यमा यो सरकारले शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावक मैत्री शिक्षा ऐन ल्याइदियोस्। हामी सडकमा होइन, अब विद्यालयमा फर्कन्छौँ। हामी सडकमा हामी रहरले यहाँ उपस्थित भएका होइनौँ, तर ऐन ल्याउने भनेर तपाईँहरूले बोल्दै गर्दा जुन हामीहरूले 3 पटक आन्दोलनमा 75, 78, 80मा जुन हाम्रा ती शिक्षकका मागहरूलाई तपाईँहरूले जुन वार्ताबाट सम्झौता गर्नुभएको छ नि, ती सबै ऐनभित्र ल्याइदिइसकेपछि मात्रै हामीले ऐन गोजामा राखेर हामी विद्यालय फर्कनेछौँ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
केही केही छन् नि, जस्तै शिक्षकहरू बढी राजनीतिमा बढी सक्रिय भए, तपाईँले त भनिहाल्नु यही ऐन जारी नभएर। अनि अर्को कुरो सरकारी विद्यालय कमजोर हुनुको कारण सरकारी विद्यालयमा खास मान्छेका छोराछोरी पढ्दै पढ्दैनन्, प्राइभेटमा जान्छन्। प्राइभेटमै लगभग त अझ कोही स्कुलका सामुदायिकको हेड सर हुने उतातिर प्राइभेट बोर्डिङ खोलेर आफ्ना छोराछोरीदेखि उता लाउने भन्ने ब्लेम पनि छ। यहाँले कति सुन्नुभयो, यसलाई कसरी चिर्नुहुन्छ तपाईँ?
यसको लागि जसरी पहिला सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा इङ्ग्लिस मिडियम थिएन, भाषाको रूपले धेरै निजी विद्यालयमा लैन्थ्यो, तर अहिले धेरै विद्यालयमा इङ्ग्लिस मिडियम पनि छ। इङ्ग्लिस मिडियम भइसकेपछि धेरै विद्यार्थीहरू अहिले यो सामुदायिक विद्यालयमा भर्ना गरेको स्थिति छ र हाम्रा विद्यार्थीहरू, हाम्रा छोराछोरी पनि सामुदायिक विद्यालयबाटै पढेर यहाँ आएका हुन्। र अब शिक्षक कर्मचारीका छोराछोरी होइन, राज्य सञ्चालन गर्ने यी नेताहरूका छोराछोरी पनि सामुदायिक विद्यालयमा लगेर भर्ना गर्नुपर्छ, अनि मात्रै शिक्षकहरूलाई औँला ठडाउन पाइन्छ। आफ्ना छोराछोरी विदेश पढ्न पठाउने अनि गरिबका छोराछोरीमाथि परीक्षा गर्न चाहिँ पाइँदैन। मैले यहीँबाट यो भन्न चाहन्छु, कर्मचारीका मात्रै होइन, नेताका पनि सामुदायिक विद्यालयमा ल्याउनुहोस्, welcome छ। हामीहरूले राम्रो पढाउँछौँ, हामी यही पढाइबाट सन्तुष्ट छैनौँ। हामी अत्यन्तै मिहिनेत गरेर बिहान साँझ जति बेला पनि विद्यालय टाइम दिएर हामीहरू विद्यालय सुधार गर्छौँ। धन्यवाद।
म सरकारी विद्यालयमा पढेको विद्यार्थी, सरकारी कलेजमै पढेको विद्यार्थी, म जस्ता तमाम तमाम छन्, धेरै घरको काम गरेर पढ्ने गरेका विद्यार्थी छौँ, सायद शिक्षकहरू त्यही हो। आज पछिल्लो समयमा झन् शिक्षा निःशुल्क र शिक्षा धेरै प्रभावकारी र व्यावसायिक बनाउने क्रममा नैतिक शिक्षा हटाइयो, त्यो दुर्भाग्य लाग्छ इन्द्रेणीलाई। किनभने मानिसलाई नैतिकता भनेको एक नम्बर हो। अलिअलि कृषि प्रधान देशमा पूर्व व्यावसायिक शिक्षा थियो, त्यही पनि हटायो, त्यो पनि इन्द्रेणीलाई मन परेको छैन। संस्कार र संस्कृति हो, संस्कृति शिक्षा पनि हटायो, कसले हटायो त्यो पनि हामीलाई मन परेको छैन। अनि सरकारी विद्यालयमा कि त मास्टरहरू इङ्ग्लिसै नजाने हुनु पर्यो, अर्का इङ्ग्लिस सिक्न लागि, होइन भने नजानेलाई इङ्ग्लिस राम्रो ट्रेनिङ दिएर पनि त सरकारी विद्यालयहरू दक्ष बनाउनु पर्यो। त्यहाँका विद्यार्थीहरू पढ्न जाम भनेर सस्तो सरकारले फ्री गरेको छ, हानाथाप हुनु पर्यो भन्ने हाम्रो माग छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो सरकारले 28 सालको शिक्षा नीतिबाट बदलेर अहिलेको अनुसार बनाएर बरु शिक्षकलाई प्रोत्साहन र दण्डको व्यवस्था ल्याउनुहोस् न। जुन विद्यालय जिरो हुन्छ त्यसका शिक्षकलाई एक वर्ष तलबै नदिनुहोस् न, एक वर्षसम्म तलबै नदिएर पढायो भन्नुहोस् न। तर पढाउँदा पढाउँदै पनि डिमोरलाइजेसन हुने खालको, आत्मामा हीनता बोध हुने खालको शिक्षकहरूलाई त्यस्तो खालको अवस्था नरहोस्, इन्द्रेणीको यो माग हो, भनाइ हो। र
कृष्णजी, अझै यहाँ कस्तो छ भने नेपालमा महिला बाल कक्षामा पढाउने, इसिडी कक्षामा पढाउने महिला शिक्षक हुनुहुन्छ, उहाँहरू 18,000मा राज्य र नगरपालिका पालिकाबाट गरेर 15,000 थपेर कुनै कुनैमा 18,000 पनि गरेको छ, कुनै ठाउँमा 12,000 पनि छ, एकरूपता भएको छैन। त्यसरी विद्यालयमा पढाउँदै गर्नुभएको छ। त्यो पढाउने क्रममा अहिले भर्खर रमेशजीले हाम्रो यो साउन्ड सिस्टम कर्मचारी भाइहरूलाई भनेर 10,000 दिन सक्नुभयो। त्यसै गरी राज्यले आज त्यति तलब दिँदै गर्दा ती महिला शिक्षकहरूले कसरी दिउँसभरिको क्लास सञ्चालन गर्नुहुन्छ, उहाँको जीविकोपार्जन कसरी हुन्छ? ती साना भाइ बहिनीहरू शिक्षकहरू बिहान 9:30 बजे कक्षामा पुग्नुपर्छ त्यो साना बालबालिकालाई क्लासमा लिनको लागि, र बेलुका 3-4 बजेसम्म त्यो शिक्षक क्लासमै बस्नुपर्छ। ती भाइ बहिनीको सुरुवाल खोलिदिने, तिनीहरूलाई खाजा खुवाउने, मसार्ने, आमाबाट छुटाएका ती बालबच्चालाई माया गरेर राख्ने तिनै शिक्षकले आज शिक्षकले के अरे त्यो राज्यले इसिडीका शिक्षकहरूलाई आर्थिक शोषण गरेको छ। त्यसैले मैले यही मिडिया मार्फत भन्न चाहन्छु, त्यो आर्थिक शोषण गर्न पाइँदैन। र आज राज्यमा बस्ने व्यक्तिहरूले विशिष्ट भनेर तलब बनाउने हुनुहुन्छ, सेवा सुविधा बढाउँदै हुनुहुन्छ। मैले यहीँबाट भन्न चाहन्छु, सेवा सुविधा लिने भनेको पदमा रहन्जेल हो, पदबाट राजनीति गर्ने व्यक्तिले सेवा सुविधा लिन पाइँदैन। यदि तपाईँहरूलाई सेवा सुविधा लिन छ भने आउनुहोस् टिचर पेसामा, मैले तपाईँलाई यहीँबाट भन्न चाहन्छु।
नमस्कार कृष्ण सर, म चाहिँ दोलखाको चेली, पर्यटन स्थल सैलुङ, नेपालको पहिलो ग्रेट वाल भएको ठाउँ, सम्पूर्णलाई दोलखाको सैलुङमा रहेको ग्रेट वाल एकचोटि पुग्नुहोला भन्दै सम्पूर्ण इन्द्रेणी टिमलाई धन्यवाद दिन्छु।
इन्द्रेणीमा आउन एकदम रहर पनि थियो। हाम्रो पीडा र व्यथाले गर्दाखेरि हामी सडकमा उत्रिन बाध्य भयौँ। हामी घरमा बस्दा पनि धेरै आउन रहर लाग्थ्यो, यहाँ आउन मन लागिरहेको थियो। मैले चाहिँ यहाँ आएको बेलामा थोरै सहयोग चाहिँ दिउँ कि पितृहरूको नाउँमा भनेर 1000 रुपियाँ चाहिँ सासू ससुराको नाउँमा,
स्वर्गीय सासू ससुराको नाममा 1000, इन्द्रेणीको नाममा 1000 र 2000 दिनुभएको छ, उहाँलाई जोरदार ताली।
इन्द्रेणीको नाउँमा।
हजुरको शुभ नाम?
मेरो नाम उर्मिला लोहनी।
उर्मिला लोहनी। आज कस्तो लाग्यो दोहोरीमा मोहनी?
रमाइलो लाग्यो,
रमेश सर र बहिनीको गीत कस्तो लाग्यो?
राम्रो लाग्यो, रमाइलो लाग्यो। यहाँ यसो आएको बेलामा, आन्दोलनमा आएको बेलामा यसो दुखी गरिबलाई पितृको सम्झनामा चाहिँ यसो 2-4 रुपियाँ दिउँ कि भनेर।
जोरदार ताली। रु 5005, 2000 इन्द्रेणीलाई, 3005 दुखी गरिबलाई। हजुरको नाम के हो?
मेरो रामबहादुर बैकोमा,
रामबहादुर बैकोबा। घर कहाँ हो?
धादिङ,
धादिङ कुन ठाउँमा?
धादिङ नलाङ।
तपाईँको छोरा पनि बिरामी हो?
छोरा हो, छोरा पनि बिरामी, उसको पनि 2 वर्षदेखि।
को को हुनुहुन्छ घरमा?
घरमा यही हामी 3जना।
बिरामी छोरो भए त धेरै भइसक्यो, कति भइसक्यो त जन्मेदेखि बिरामी हो। बुढो पनि 18-19 वर्ष भइसक्यो बिरामी भएको। अनि पोहोर हस्पिटलमा पुरा खुट्टा काट्ने भनेर सबै हस्पिटलमा डुलायो। अनि मैले सकिनँ भनेर भने, टिचिन मनमान, स्वयम्भू मनमान, अनि सबै ठाउँमा लग्यो, मैले सकिनँ। अनि लास्टमा बिरहला धेरैचोटि नै भर्ना गऱ्यो। अनि अब म खुट्टा काट्नै सक्दैन भने खुट्टा काट्ने ठाउँ लैछु, मसँग पैसै छैन। अनि वल्लो पेट पल्लो पेट मान्छेहरूले तपाईँले किन जा भनेर उनीहरूले पैसा हाल्थ्यो। अनि त्यही चन्दा उठाएर खुट्टा काट्यो, अहिलेसम्म पाकिरह। अनि मैले चाहिँ यहाँ माघको 24-25 गते नै नाम लेखाएको थिएँ। मलाई सहयोग गर्ने मान्छे कोही नभएर धेरै गाह्रो भयो। अनि पाक्या छ, पाक्या छ, कति पाक्या छ, छोरो अपाङ्ग सोध्छ, रातभरि छोप्छ, महिनाको 7-8 हजार दबाई छोरालाई लाग्छ, बुढोलाई त्यतिकै लाग्छ। मेरो कमाउने मान्छे कोही छैन, मै मात्रै, मैले पनि सक्दिनँ, अर्का घरमा बसेको।
अहिले बिरामी भएर अर्का घरमा बसेको छ, 8-9 हजार भाडा तिर्नुपर्छ, त्यो बिरामी दबाई त्यत्तिकै खुवाउनुपर्छ। मेरो कोही छैन, छोरीहरू दुइटा थियो, बिहा गरेर गइहाल्यो। अहिले हामी तिनैजना हो। अहिले जहाँ बस्यो नि यो तिनैजना वनमा बस्यो नि घर, अहिले जहाँ बस्यो नि यो तिनजना मात्र, हाम्रो कोही छैन। दबाई खुवाउनै नसकेर म हिजो जबरजस्ती आएको दाइ, साह्रै भएर दबाई खुवाउनै सकिनँ, दबाई सबै दुवैजनाको सकियो अनि सकेन। अनि मैले हिजो त्यत्तिकै लिएर आएको, एकजना भाइसँग 1000 रुपियाँ पैसा मागेर जाउँ न त भनेर आउँदा 500 जाँदा 500, आज पनि भाडै मागेर अनि आएको मैले।
मैले हिजो देख्दा बित्तिकै छोरा पनि त्यस्तो, बाउ पनि त्यस्तो, आमा दुर्क रुनुभयो। उहाँको नाम त दसौँ हजारको लिस्टमा छ, कहिले आउला ल भन्नुहोस् त। बीसौँ हजारभन्दा बढीलाई हामीले सहयोग गरिसक्यो यस्तो। तर यो देशभरि कति धेरै 32,000 त मृगौला फेल मात्र छ र क्यान्सर पीडित, मृगौला पीडित यस्ता सबै चिज इन्द्रेणीमै आउने हुँदा हामीले भनेको बेलामा नाम लेख्दा बित्तिकै बोलाउन सक्दैनौँ। कतिजना त नबोलाउँदै निधन भइसक्नु भएको हुन्छ। परिवारलाई बोलाएर पनि नाम मृगौला आयो भने हामीले सहयोग गरेर पठाउँछौँ। उहाँलाई आउँदा जाँदा हिजो पनि खर्च भयो भन्नुभएको छ। रु 32,000 आज उहाँको दुईजनाकै यस्तो अवस्था रहेछ। हामी इन्द्रेणीबाट उहाँलाई सहयोग गर्छौँ र यस्ता बिरामीहरूलाई सुविधा सम्पन्न देशमा भए एउटा मान्छे हेर्नेलाई समेत जागिर दिएर राज्यले राख्छ, तर यहाँ त जसलाई पर्यो उसैलाई पर्यो। एउटा बिरामी परिवार आउनु भने लौनुस् 32,000 भनेर यत्तिकै दिन मिल्ने यो धरतीमा अर्को ठाउँ छैन, यही इन्द्रेणी हो। त्यसकारण पनि मानव तीर्थस्थल हो। आमै, तपाईँको फोन नम्बर कति हो?
9841 038 280।
9841038280मा फोन हानेर उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। 1000 हाम्रो हरि महतरा सुर्खेतले दिनुभयो, उहाँलाई धन्यवाद, 33,000 भयो। अर्जुन गौतम सिन्धुलीले 1000 दिनुभयो। हिराबहादुर लामाले 1000 दिनुभयो। पूर्व शिक्षक विद्यार्थी मिलन अक्षय कोष पाँचथर कुम्बिया गाउँपालिका वार्ड नम्बर 5बाट भोजकुमार खड्काले आफ्नो संस्थाको तर्फबाट 2000 दिनुभयो। हामीलाई सम्मान पनि गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। एकैछिनका उहाँलाई रु 37,000 भएको छ।
सबैजनालाई नमस्कार। इन्द्रेणी टिमको कृष्ण कँडेल दाजुलाई म यहीँबाट नमस्कार गर्न चाहन्छु। र मैले चाहिँ आस्मिन चेपाङलाई चाहिँ विगत मैले नै हो सहयोग उठाएर हिँडेको होइन। मेरो टिकटक साथीहरूले सहयोग गर्नुभयो, अलिकति बाहिरबाट पनि सहयोग गर्नुभयो, अलिअलि भए पनि उहाँलाई केही राहत भयो औषधि किन्नका लागि होइन। 3 लाख रुपियाँ त अब उपचार गर्दाखेरि नै सकिसक्यो। केही म नि एउटा मुक्तक भन्न चाहन्छु है। मनको पीडा, मनभरि पीडा छन् होइन, तर त्यो पीडा गरिब हुन र धनी हुनुमा धेरै फरक हुँदो रहेछ भन्ने एउटा मैले वाचन भन्छु, तपाईँहरूले सुनेर साथ दिनुहोला है। कृष्ण दाई, मनभरि पीडा छ तर कसलाई गएर सुनाम। कृष्ण दाई, मनभरि पीडा छ कसलाई गएर सुनाम। आँखाभरि आँसु आउँछ, आँखाभरि आँसु छ तर कसलाई गएर सुन, कसलाई गएर देखाम। कृष्ण दाई, गरिब हुन पनि यति गाह्रो हुँदो रहेछ कृष्ण दाई। हो, मलाई यस्तो लाग्छ गरिब हुनमा पनि एउटा गर्व छ, किनकि गरिबले दिनभरि दुःख गर्छन्, मिठो भए पनि एक छाक खानका लागि दिनभरि दुःख गरेर एउटा झुपडी भए पनि मिठा निन्द्रा पाउँछन् कृष्ण दाई। तर धेरै दुःख पनि लाग्छ एउटा गरिब हुनमा। धेरै बिरामी हुँदाखेरि उपचार गर्ने पैसा नहुँदा हस्पिटलको बेडमा छटपटेर बसिरहँदा त्यतिखेर डाक्टरले खोइ पैसा ल्याऊ भन्दाखेरि गोजीबाट 5 रुपियाँ पैसा औषधि किन्ने पैसा नहुँदाखेरि त्यतिखेर गरिब हुनुको पीडा एकदम दुःख लाग्छ कृष्ण दाई। त्यसैले मैले भन्छु, मन्दिर खोजेर यहाँ पूजा गर्ने होइन, मन्दिर त मनमा हुन्छ, तर मान्छेले होइन नि। मान्छेले गएर मन्दिरमा 2-4 पैसा चढाउँदैमा कोही मान्छेको मन सन्तुष्ट हुन्छ भन्ने हुँदैन नि कृष्ण दाई। मलाई आज यस्तो लाग्दैछ कृष्ण दाई, मन्दिर खोज्न त तपाईँसँग आउनु पर्दो रहेछ, भगवान् त तपाईँ हुँदो रहेछ कृष्ण दाई। हो कृष्ण दाई, तपाईँ हुनुहुँदो रहेछ। दिन दुखी पीडितको आफू नखाई नखाई भएर पनि दिन रात खटेर आफ्नो पीडाहरू लुकाएर दिन दुखीहरूलाई धेरैजनालाई सहयोग गर्नुभएको छ कृष्ण दाई। हो, धेरैजनाको घाउमा मलम लगाइदिनु भएको छ। मलाई यस्तो लाग्छ किनकि कृष्ण दाई, तपाईँ जस्तो मान्छे यहाँ अहिले संसारमा कोही छैन, सबैजना स्वार्थी छन्।
गरिबलाई यहाँ थुकेर हिँड्छन्, धनीलाई वाउ भनेर ताली बजाउँछन्। त्यस्तै रहेछ कृष्ण दाई। हो, मनभरि पीडा छ कृष्ण दाई, कसलाई गएर भनौँ, आँखाभरि आँसु आउँछ, कसलाई गएर देखाऊँ कृष्ण दाई। गरिब हुनुको पीडा पनि धेरै रहेछ कृष्ण दाई, धिक्कार रहेछ कृष्ण दाई। यो जिन्दगी रोएर नै बित्ने भयो, यो जिन्दगी गरिब भएर नै बित्ने भयो कृष्ण दाई, गरिब भएर नै बित्ने भयो।
रोजी चेपाङ बहिनी, अस्ति भर्खरै हामी सिद्धि पाइमाराङमा गएर धेरै प्रतिभाहरूलाई राख्यौँ र सन्दीप चेपाङलाई त यहीँ ल्याएर पढ्ने, खाने, बस्ने, सिक्ने अवस्था पनि मिलाएका छौँ। ऊ हाम्रो सन्दीप चेपाङ त्यही सिद्धि दसकै हो। र आज यो सानो बाबुको यो समस्या सुन्यौँ। रु 20,000 हामी इन्द्रेणी फाउन्डेसनबाट उहाँलाई हस्तान्तरण गर्नेछौँ। मोबाइल नम्बर कति हो तपाईँको?
9842629681।
9842629681मा अश्विन चेपाङलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्छौँ। तपाईँ नाम के हो?
मेरो सन्तबहादुर कुसुले हो।
सन्तबहादुर कुसुले।
हजुर, निर्जला कुसुले।
अनि छोरीको नाम के हो? घर कहाँ हो तपाईँको?
मेरो सिन्धुपाल्चोक तौथली।
कुन ठाउँमा? तपाईँको एउटै छोरी मात्र?
त्यही एउटा छोरी मात्रै हो। अनि त्यही एउटा छोरी विदेशमा जानुभएको थियो, एक महिना बस्यो, एक महिना काम गरेँ, त्यहाँको दबाई खाएर किडनी पुरै खराब भएर 30,000 रुपियाँ यताउता गरेर झिकाएर अहिले हस्पिटलमा राखेको छु। दुइटै काम छैन। अब एक रुपियाँ पैसा कति चन्दा उठाउँदा नखाने न त्यसलाई उपचार गर्ने मैले। हेर्नुहोस् त, ऊभन्दा पनि म अगाडि जानु पाओस् होइन, आफ्नो रगत हो नि मेरो। हेर्नुहोस्, त्यही भएर यता 5 रुपियाँ 10 रुपियाँ गरेर मैले गरिरहेको छु सर। त्यहाँदेखि मैले के गर्नु, प्रकाश भुजेलले 50-60 हजार दिएर उसले समान गरेर मेरो गाउँले पनि हो, त्यसले बोलाएर मलाई, तर भगवान् तपाईँहरू रहेछ गरिबको, हामीले भगवान् भने चाहिँ हामीले देखेको छैन, गरिब दुखीले हेर्ने हजुरहरू रहेछ, भगवान् हजुरहरू सबै दया धर्म गर्ने हजुरहरू रहेछ होइन। हामीले त जुन नेता आए पनि हामीलाई भोट माग्नु मात्रै आउँछन् अगाडि, भोट दिइसकेपछि लात मार्ने रहेछन् हामीलाई।
अहिले छोरीलाई के भन्नुभएको छ डाक्टर साहबले?
हजुर, डाक्टर साहबले के भन्नुहुन्छ भने मेरो गोला फेर्नै पर्छ, मेरो गोला मेरो दिउँ भनेर मेरो मिलेन, जचाउँदाखेरि मिलेन। अब आमा चाहिँ छैन, आमा मरेको 4 वर्ष भयो हेर्नु। अनि जुवाइँ एक नम्बरको ट्यापे।
तपाईँको ज्वाइँ पनि छोडेर जानुभएको हो?
हजुर हजुर, एउटा नाति छ।
छोराछोरी छन् कि नाति नाति? उसो भए एउटै छोरी श्रीमतीको निधन भयो, त्यही छोरी कुरेर तपाईँ बस्नु भएको छ।
हजुर
तपाईँ पेसाले ड्राइभर हो।
हजुर हजुर हजुर, ड्राइभर छ अहिले, कि गाडीको किस्ता तिर्नु सकेको छैन।
सिन्धुपाल्चोकका सन्तबहादुर कुसिलेको कुराले साँच्चै मन कटक्क हुन्छ। सबैका पीडा उत्तिकै छन् नेपाली समाजमा, अथाह सम्भावना छ, तर जनताहरू माथि पनि तल पनि हुने पनि नहुने पनि पीडै पीडामा देखिन्छ। रु 25,000 छ है दाइ, यस्तो हजारौँ बिरामी आउँछन्, तपाईँलाई 25औँ लाखले पनि पुग्दैन, त्यो मलाई थाहा छ। तर यही 25,000 पनि यस्तो मन्दिर हो जहाँ सजिलै पाइन्छ।
9843142519 यो नम्बरमा हजुरहरूले दया धर्म छ भने दुखी गरिब चेली हो, एक 500 हुन्छ कि 1000 हुन्छ कि 100 हुन्छ कि, माग्नेले तातो भात पनि होइन, जति दिनु सक्छ त्यति मात्र हात थाप्ने हो हामीले। धन्यवाद।
नमस्कार बहिनी, तपाईँ नाम के हो?
नमस्कार दाइ, सुमिता पहरी, रामेछाप दोहोरोमा
घर कहाँ हो बहिनी? रामेछाप कहाँ हो? पहिला आउनुभएको थियो कि नै इन्द्राणीमा?
आउनुभएको थियो। फोक्सोमा पानी जमेर भएको छ डाक्टरले त्यसो भन्नुभएको छ।
रामेछाप दोहोरम्बा भँडारीकी बहिनी सुनिता पहरी, मैले अनुहार देख्दै चिनिहालेँ। पहिला पनि उहाँ आउँदा मैले 20,000 दिएर पठाएको थिएँ। अब 20औँ लाख लाग्छ बिरामीलाई, अब आइहाल्नुभयो, उहाँलाई यसपटक हामी 15,000 दिन्छौँ। ल जानुहोस् है त। नाम के हो तपाईँको?
मेरो मेहरमान पोखरी।
मेहरमान पहरी।
हजुर,
रामेछाप कुन गाउँमा हो? दोरम्बा हो
रामेछाप दोरम्बा,
के अरे?
दोरम्बा लेखारका पर्छ।
दोरम्बाको लेखर्कामा। क्यान्सरै त भएन नि,
क्यान्सर चाहिँ भएको भन्ने कुरो चाहिँ भयो। अनि त्यहाँबाट 1 लाख रुपियाँ लाग्छ, त्यहाँनिरबाट त्यो अर्को ब्लड, त्यो सेतो खालको ब्लड हाल्नुपर्छ भन्नेमा चाहिँ अनि त्यहाँबाट म हजुरसम्म सहयोग चाहिँ यस्तोमा आइपुगेँ।
के 1 लाख पनि जुटाउन सक्नु भएन?
सक्नु त सक्यो। त्यसमा चाहिँ के कारणले भन्दाखेरि यता गाउँबाट हाम्रो त्यो दुर्गम क्षेत्र हो, हामी बाढी पीडित हो, रामेछाप सैलुङ हो। अब कति लाग्छ भन्ने कुरो अलि थाहा भएन सर।
बुवाको चाहिँ खास अलि यो क्यान्सर देखायो कलेजोमा, अब अपरेसन गर्नुपर्ने कुरा छ।
अब आर्थिक अवस्था अलिक कमजोर भएको कारणले गर्दा त्यस कारणले अलिकति सहयोग राहत मिल्छ कि भन्ने आशा हो।
नमस्कार भाइ,
नमस्कार दाजु, नमस्कार।
नाम के हो तपाईँको?
म जनक विशी अर्थात् जनक बहादुर बुढा, जाजरकोटको शिवालय गाउँपालिका।
घर कहाँ हो? उहाँबाट काठमाडौँ आउनु भएको के यही गीत गाउन लागि?
हजुर हजुर, यही गीत गाउनको लागि पनि र अर्को यो राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको एउटा चाहिँ अधिवेशन थियो र अपाङ्गता अधिकारकर्मी र अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि लड्नुपर्छ र कला संस्कृतिको चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने सोचले चाहिँ यो इन्द्रेणीमा आएको। घाँस काट्न जान्थे घिम्यान्या मालिकाले घाँस काट्न जान्थे, घाँस काट्न जान्थे घिम्यान्या मालिकाले घाँस काट्न जान्थे, काला काफल खान्थे चैत वैशाख पाक्ने फल काला काफल खान्थे, काला काफल खान्थे चैत वैशाख पाक्ने फल काला काफल खान्थे। कोही गई गया पूर्व, कोही गया पश्चिमका कुना, कोही गई गया पूर्व, कोही गई गया पूर्व, कोही गया पश्चिमका कुना, कोही गई गया पूर्व, कोही भई गया स्वर्ग, कोही उमेरले थला पड्या, कोही भई गया स्वर्ग, कोही भई गया स्वर्ग, कोही उमेरले थला पड्या, कोही भई गया स्वर्ग। यो हिजोको बाबुबाजेहरूले जो घाँस काट्न जाँदै गर्दाको, कावल खान जाँदै गर्दाको यो शब्द भनिएको के हिजो जो गाउँ बस्तीका लेखहरूमा, त्यसपछि दूर दराजमा पशुपालन गर्नलाई घाँस काट्न जानु पर्थ्यो, त्यो शब्दलाई चाहिँ समेटेर चाहिँ यो कोही उमेरले थला पर्या कोही भइगया स्वर्ग भन्न खोजिएको। हा बनी आयो जीवनको सहारा, जीवनको सहारा, मैले देख्न नसक्दा संसार, यो जुनीलाई राम्रो गुण दियो। म अपाङ्ग भए नि सानोले आफ्नो जीवन मलाई सुम्पियो। जीवनको सहारा, जीवनको सहारा, मैले देख्न नसक्दा संसार, यो जुनीलाई राम्रो गुण दियो। म अपाङ्ग भए नि सानोले आफ्नो जीवन मलाई सुम्पियो। म अपाङ्ग भए नि सानोले आफ्नो जीवन मलाई सुम्पियो।
र आज यो कार्यक्रममा आएपछि साँच्चै नै सरकार शिक्षकप्रति त गैर जिम्मेवार थियो नै, नागरिकहरूप्रति पनि यति धेरै गैर जिम्मेवार। सरकारको सिंहदरबारमा जानुपर्ने लाइन चाहिँ हाम्रो कृष्ण दाईकोमा सम्पूर्ण दुखी, गरिब, असहाय, रोगीका सहारा बन्नुभएकोमा साँच्चै कृष्ण दाईप्रति हामी सिङ्गो शिक्षक महासङ्घ अत्यन्तै आभारी छौँ। र यहाँ आइसकेपछि मलाई पनि लाग्यो कृष्ण दाईले यति धेरै काम गर्न सक्नु भएको छ, यद्यपि एउटा ठुलो विशाल सागरमा मैले यो 5000 रुपियाँ त हजुरका लागि केही पनि होइन, यद्यपि मैले चाहिँ सहयोगको हात अगाडि बढाउन खोजेको मात्रै हो। त्यस कारणले गर्दा मैले 5000 रुपियाँ आज इन्द्रेणीलाई हस्तान्तरण गर्न चाहन्छु।
5000 होइन, 5 रुपियाँ पनि इन्द्रेणीको लागि धेरै महत्त्वपूर्ण कुरा हो। एक एक थोपा थोपा यहाँ धनी आएर एनजिओ आइएनजिओ आएर अहिलेसम्म दिए होइन। त्यस्तै तपाईँहरू जस्तै मनमन जुटेको।
मेरी आमै नि कठै बढी लै लै ए भिट्टी कति रमाइलो भइरह हो नयाँ वर्षको। रमाइलो त भइहाल्छ नि, किन नहुनु, रमाइलो गर्ने भनेर त आएको थियो नयाँ वर्षमा। आमामामा कस्तो कुरो गर्छ गाठे, कस्तो कुरो गर्छ। यसपालि रमाइलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ।
तपाईँले भने जस्तो सजिलो चाहिँ छैन। हाम्रा देशका नेताहरू धेरै भुस्ट्याङ्ग्रे भएकाले मास्टरहरूको व्यवस्थै गरेनन्। यहाँ आन्दोलन भइरहेको छ।